यो आकाशवाणी हो। प्रादेशिक समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रवर्तन निदेशालय ईडीले पश्चिम बंगालमा शिक्षक भर्ती घोटालाको जाँचको क्रममा 27.19 करोड़ रूपियाँ बराबरको चल अचल सम्पत्ति जफ्त गरेको छ। आज संविधान हत्या दिवस मनाइँदैछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज संविधान हत्या दिवसको अवसरमा आपतकाल विरूद्धको लड़ाईमा दृढ़तापूर्वक खड़ा हुनेहरूप्रति नमन गर्नुभएको छ। पश्चिम बंगाल सरकारले राज्यको परिवहन प्रणालीलाई आधुनिकीकरण गर्न र यसलाई यात्री मैत्री बनाउन महत्वपूर्ण पहल शुरू गरेको छ। सफलतापूर्वक सगरमाथा आरोहण गरेकी दार्जीलिङकी छोरी प्रतिमा राईलाई एक कार्यक्रमको साथमा सम्वर्धना जनाइएको छ र दार्जीलिङ पुलिस अनि मिरिक पुलिसको संयुक्त आयोजनामा आज मिरिकमा लागू पदार्थ विरोधी रैली सम्पन्न। अब समाचार विस्तारमा। प्रवर्तन निदेशालय ईडीले पश्चिम बंगालमा शिक्षक भर्ती घोटालाको जाँचको क्रममा 27.19 करोड़ बराबरको चल अचल सम्पत्ति जफ्त गरेको छ। यो कार्यवाही पश्चिम बंगाल केन्द्रीय स्कूल सेवा आयोग एसएससी को समूह सी र डी नियुक्तिमा भएको कथित घोटालासँग सम्बन्धित छ। ईडीले हिजो राति जारी गरेको विज्ञप्तिमा भनेको छ, जफ्त गरिएका सम्पत्तिहरू तीनवटा चिया बगानका नाममा छन्, जसमा बंगलो, कारखाना, प्लान्ट, मशिनरी र वाहनहरू रहेका छन्। यो बगान Sangsing Organic Tea Private Limited, Yangtong Organic Tea प्राली र बामानडांगा टी इस्टेट प्राली प्रसन्न कुमार रोयको स्वामित्वमा छन्। ईडी अनुसार यी सम्पत्तिहरू समूह सी र डी को नोकरीमा गलत तरिकाले नियुक्ति भएका उम्मेद्वारहरूबाट संकलन गरिएको अवैध धनबाट खरिद गरिएको थियो। यसअघि ईडीले समूह सी र डी भर्ती घोटालामा 219.91 करोड़ रूपियाँ बराबरको सम्पत्ति जफ्त गरिसकेको छ। यस मामलामा ईडीले अहिलेसम्म 636.88 करोड़ रूपियाँ बराबरको सम्पत्ति जफ्त गरिसकेको छ। यो घोटालाको केन्द्रमा प्रसन्न कुमार रोयलाई मुख्य मध्यस्थताकर्ताको रूपमा वर्णन गरिएको छ, जसले नोकरीको आकांक्षीहरूबाट पैसा र जानकारी संकलन गर्दथे। उनी र उनका निकट सहयोगी चन्दन मण्डल अहिले न्यायिक हिरासतमा छन्। यसअघि ईडीले कक्षा 9 देखि 12 सम्मका लागि एसएससी सहायक शिक्षक भर्ती घोटालामा 238.78 करोड़ रूपियाँ र प्राथमिक शिक्षक भर्ती घोटालामा 151 करोड़ रूपियाँ बराबरको सम्पत्ति जफ्त गरेको थियो। आज संविधान हत्या दिवस मनाइँदैछ। 25 जुन 1975 को दिन संविधानलाई कुल्चिएको घटनाको सम्झनामा यो दिवस मनाइन्छ। यस दिन आपतकालका कारण ज्यादतीको सामना गर्ने सबैप्रति श्रद्धांजलि अर्पण गरिन्छ। यस अवसरमा राजधानी दिल्लीमा विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको हाम्रा संवाददाताले जानकारी गराएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज संविधान हत्या दिवसको अवसरमा आपतकाल विरूद्धको लड़ाईमा दृढ़तापूर्वक खड़ा हुनेहरूप्रति नमन गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, आज देशले भारतको लोकतान्त्रिक इतिहासको सबैभन्दा कालो अध्यायको 50औं वर्षगाँठ मनाउँदैछ। उहाँले अझ भन्नुभयो, यस दिन भारतीय संविधानमा उल्लेखित मूल्य मान्यतालाई बेवास्ता गरियो, मौलिक अधिकारलाई निलम्बित गरियो तथा प्रेसको स्वतन्त्रता खण्डित गरियो। साथै धेरै राजनीतिक नेता, सामाजिक कार्यकर्ता, विद्यार्थी र नागरिकहरूलाई कैद गरियो। श्री मोदीले भन्नुभयो, यो पहलले सन् 1975 देखि 1977 सम्मको लज्जाजनक समयको बारेमा युवाहरूलाई जागरूक बनाउनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा आपतकाल डायरी जिसने एक नेताको जन्म दिया नामक पुस्तकको विमोचन गर्नुभएको छ। यस पुस्तकमा तत्कालीन आरएसएस प्रचारक प्रधानमन्त्री नरेन्द्र मोदीले आपतकाल विरूद्धको लड़ाईमा निर्वाह गर्नुभएको भूमिकाबारे चर्चा गरिएको छ। पुस्तकमा श्री मोदीले लोकतन्त्रको आदर्शका लागि लडेको जीवन्त चित्र प्रस्तुत गरिएको छ। संकटकालको 50औं वर्षोत्सवको अवसरमा।
आयोजित संविधान हत्या दिवस 2025मा श्री शाहले उक्त पुस्तकको विमोचन गर्नुभएको हो। कार्यक्रम अवधि केन्द्रीय गृहमन्त्रीले लोकतन्त्र जिन्दाबाद यात्रालाई हरियो झण्डी देखाउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। पश्चिम बंगाल सरकारले राज्यको परिवहन प्रणालीलाई आधुनिकीकरण गर्न र यसलाई यात्री मैत्री बनाउन महत्वपूर्ण पहल शुरू गर्नुभएको छ। राज्यका परिवहन मन्त्री स्नेहाशिष चक्रवर्तीले जुलाईको पहिलो हप्तामा निजी बस मालिकहरूको संघहरूसँग बैठक गर्नेछन्। यस योजनामा सरकारले सम्पूर्ण परिवहन क्षेत्रमा यात्री साथी एप लागू गर्ने योजना बनाएको छ, जसले यात्रीहरूलाई बसहरूको आगमनको बारेमा वास्तविक समयमा जानकारी प्रदान गर्नेछन्। मन्त्री चक्रवर्तीले पाइलट प्रोजेक्टका रूपमा केही सरकारी बसमा where is my bus feature लागू भइसकेको जानकारी दिनुभएको छ। भाजपा नेता दिलीप घोषले पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीमाथि कठोर प्रतिक्रिया व्यक्त गर्नुहुँदै उहाँलाई संविधान हत्या दिवसको सहभागी बताउनुभयो। श्री घोषले मुख्यमन्त्री ममता ब्यानर्जीको राजनीतिक इतिहास तानाशाही लोकतान्त्रिक विरोधी गतिविधिले भरिएको आरोप लगाउनु भएको छ। सफलतापूर्वक सगरमाथा आरोहण गरेकी दार्जीलिङकी छोरी प्रतिमा राईलाई एक कार्यक्रमको साथमा सम्वर्धना जनाइएको छ। 5 Bengal NCC battalion brigadier Mukesh Gurung Sena medal group cadre NCC group Darjeeling अनि सिक्किमको पहलमा प्रतिमा राईलाई गोर्खा रंगमंच भवन दार्जीलिङमा सम्वर्धना जनाइएको छ।
कार्यक्रममा दार्जीलिङका जिल्लापाल डाक्टर प्रीति गोयल, जीटीए सभा अध्यक्ष अन्जुल चौहान, दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरी, महकुमा शासक दार्जीलिङ, सेना तथा एनसीसी का अधिकारी एवं क्याडेटका सदस्यहरू, सागरमाथा आरोहण गरेकी क्याडेट प्रतिमा राईका परिवार लगायत विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। यस अवसरमा प्रतिमा राईले आफूले देखेको सपनालाई पूरा गर्न एकाग्रता हुनुपर्ने बताइन्। एनसीसी क्याडेट राईले गत केही दिन अघि मात्रै विश्वको सर्वोच्च चुचुरो सागरमाथा सफलतापूर्वक आरोहण गरेकी थिइन्। सबिना गिरी, आकाशवाणी खरसाङ।
मिरिकले आज दार्जीलिङ पुलिस अनि मिरिक पुलिसको संयुक्त आयोजनामा लागू पदार्थ विरोधी रैलीको आयोजना गर्यो। यस विरोधमा लागू पदार्थले मानव शरीर, समाज, राष्ट्रलाई पुर्याएको क्षतिबारे स्थानीय नागरिकलाई जागरूक गराइयो। सामाजिक उत्तरदायित्वको भावनाका साथ रैलीमा नागरिक समाज, विभिन्न क्षेत्रका व्यक्ति, विभिन्न संघ संस्था, शैक्षिक संस्थानका विद्यार्थीहरूले भाग लिएका थिए। यसैबीच मिरिक महकुमा पुलिस अधिकारी विनोद कुमार मीनाले आजका युवा वर्गलाई लागू औषधको प्रभावबाट जोगाउन र जनचेतना फैलाउन हरेक नागरिक सचेत हुन आवश्यक रहेको बताउनुभयो। हिल तराई प्राथमिक शिक्षक संगठन मिरिक क्षेत्र समितिले प्राथमिक शिक्षकहरूको लागि गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन शिक्षा विभागले सरकारी सेवाहरू, पेन्सन, पीएफ आदिलाई इन्टरनेट माध्यमबाट सुविधा प्रदान गर्न लिएको निर्णयप्रति जीटीएका प्रमुख कार्यपाल अनित थापा अनि जीटीए शिक्षा विभागका कार्यकारी सभासद राजेश चौहानप्रति आभार प्रकट गरेको छ। देशमा आपतकाल घोषणा गरिएको 50 वर्ष पुगेको दिनलाई सम्झना गर्दै भाजपा खरसाङले आज संविधान हत्या दिवस पालन गरेको जानकारी प्राप्त भएको छ। भारतीय जनता पार्टी खरसाङले एक पत्रकार सम्मेलनको आयोजना गर्दै आजकै दिन अर्थात 25 जुन 1975मा तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले देशमा आपतकाल घोषणा गरेकी, जसलाई भारतीय जनता पार्टीले संविधान हत्या दिवस एवं कालो दिवसको रूपमा पालन गर्दै आइरहेको बताए।
पत्रकार सम्मेलनमा वरिष्ठ अधिवक्ता रमेश अग्रवाल, भाजपा खरसाङ विधानसभा समष्टिका संयोजक आरबी लामा, भारतीय जनता युवा मोर्चाका दार्जीलिङ जिल्ला सचिव विनय प्रसाद, सोशल मीडिया प्रभारी चन्दन प्रसाद आदिको उपस्थिति रहेको थियो। सबिना गिरी, आकाशवाणी खरसाङ।
क्रमकपा सोनादा जोनल 2 द्वारा आज ऐतिहासिक चियाबारी शहीद दिवस मार्गेट छोप चियाबारीको रसिक रंगमंचमा सम्पन्न भयो। यो अवसरमा मार्गेट छोपका 6 जना शहीदहरूप्रति श्रद्धांजलि अर्पण गरियो। क्रामकपा केन्द्रीय उपाध्यक्ष बीएम राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सन् 1955 सालमा शान्तिपूर्ण जुलुसलाई दबाउन तत्कालीन पुलिस प्रशासनको गोली लागेर 6 जना शहीद बनेका थिए।
यो समाचार युट्युबमा @AIR खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। प्रवर्तन निदेशालय ईडीले पश्चिम बंगालमा शिक्षक भर्ती घोटालाको जाँचको क्रममा 27.19 करोड़ रूपियाँ बराबरको चल अचल सम्पत्ति जफ्त गरेको छ। आज संविधान हत्या दिवस मनाइँदैछ। आकाशवाणी खरसाङ्गबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 7:50मा फेरि उपस्थित रहनेछौ।